आजको यो कार्यक्रम एनएनए युकेले चाहिँ विशेष गरी प्रसुनाको लागि राखेको हो। यो कार्यक्रम त्यसको लागि भन्दाखेरि अब तपाईँले अनुमान लगाइसक्नुभयो होला, प्रसुनाले चाहिँ आउँदै गरेको गैर आवासीय नेपाली एसोसिएसन एनआरएन युकेको चाहिँ चुनावमा चाहिँ महिला संयोजकको भूमिकामा चाहिँ उम्मेदवारी दिएको छ। यो उम्मेदवारीमा हामी नर्सिङ एसोसिएसन युकेको पूर्ण समर्थन छ। उहाँलाई चाहिँ हामीले यो कार्यक्रममा चाहिँ पूर्ण रूपमा सहयोग गर्नेछौँ। आजको यो कार्यक्रम यस्तै हामीले योभन्दा अगाडि गरेको साउथ इस्टमा गरेको कार्यक्रम त्योबाट सबै प्रष्ट भइसकेको छ, हामीले प्रसुनालाई चाहिँ कतिको सपोर्ट गरिरहेका छौँ यसमा भन्ने। म यसै भिडियो मार्फत, यसै कार्यक्रम मार्फत आइदिनु भएका सबैजनाको मार्फत र हाम्रा सबै लाइफ मेम्बर, जेनरल मेम्बर र नर्सिङ एसोसिएसनलाई माया गरिदिनु हुने सबैजनालाई चाहिँ यही भिडियो मार्फत चाहिँ मेम्बर बनिदिएर प्रसुनालाई सहयोग र समर्थन गरिदिनु हुन आह्वान गर्दछु। प्रसुनालाई एउटा नर्स मात्र भएर होइन, नर्स प्रसुनाको अरू ब्याकग्राउन्ड पनि धेरै छ। यो हाम्रो समाजमा अहिले यो एउटा राम्रो समाजसेवी कलाकारको रूपमा पनि ऊ स्थापित छ। उसको धेरै आफ्नो लिडरसिप क्वालिटिजहरू छ। एनआरएन युके जस्तो एउटा मल्टी डाइनामिक अर्गनाइजेसन भन्छु म एनआरएन युकेलाई। त्यस्तो अर्गनाइजेसनमा प्रसुना जस्तो व्यक्तिको खाँचो पनि छ र प्रसुनाले त्यहाँ गएर लिडरसिप हामीलाई जसरी चाहिँ एउटा नर्सिङ एसोसिएसनलाई यो उचाइसम्म पुर्याउन प्रसुनाले जे गरेको थियो त्यस्तै त्यहाँ पनि गर्न सक्छ। एनआरएन युकेले प्रसुनाबाट धेरै फाइदा लिन सक्छ राम्रो हिसाबमा र प्रसुनाले योभन्दा अगाडि गर्न सक्ने काममा एनआरएनको ठुलो सहयोग पनि हुनेछ। उसलाई अझै योभन्दा ठुलो प्लेटफर्म पायो भने उसले अहिले जति गरिरहेको छ योभन्दा अझै धेरै गर्न सक्ने क्यापेबिलिटी छ। हामीलाई त्यसमा पूर्ण विश्वास छ। त्यसैले पनि हामीले नै पनि सबैजनासँग उसले सल्लाह पनि गरेको थियो यो दिनभन्दा अगाडि हामीले तिमीले जानै पर्छ यसमा, तिमीले गर्नुपर्छ, तिम्रो लागि त्यो राइट प्लेटफर्म भनेर हामी सबैले भनेका पनि हौँ। त्यसैले प्रसुनालाई सबैले सहयोग र समर्थन गरिदिनु होला, मेम्बरसिप लिइदिनु होला। स्पेसली हाम्रो नर्स साथीहरू, हाम्रो लाइफ मेम्बरहरू हुनुहुन्छ, जेनरल मेम्बरहरू हुनुहुन्छ, सबैजनाले चाहिँ र उहाँको फ्यामिलीहरूले पनि यो मेम्बरसिप लिएर चाहिँ सहयोग गरिदिनु हुन म आह्वान गर्दछु। आज यहाँ कार्यक्रममा आइदिनु हुने हाम्रो संस्थापक अध्यक्षज्यू, हाम्रो कमिटीका मेम्बरहरू, हाम्रा सामाजिक अभियन्ताहरू, समाजसेवी दाजुहरू, राजु दाई आइदिनु भएको छ, हाम्रो ध्रुव दाई आइदिनु भएको छ, हाम्रो पूर्व अध्यक्ष, हाम्रो सल्लाहकारहरू सबैजना आइदिनु भएको छ। सबैजनालाई म धन्यवाद भन्न चाहन्छु र म हाम्रो संस्थापक अध्यक्षज्यूलाई प्रसुनाको बारेमा र उसको उम्मेदवारीको बारेमा केही भनिदिन आग्रह गर्दछु।
अब प्रसुनाले के गरिरहेछिन् समाजमा भन्ने कुरा त सबैलाई स्पष्ट थाहा छ। प्रसुना एउटा एकदम भर्सटाइल एउटा केटी हुन्।
तपाईँ पनि सेयर गर्नुहोस्।
उनीसँग काम गर्ने एउटा लिडरसिप क्षमता, भिजन, सबैको एउटा मिक्सचर हो। अनि त्यसले गर्दाखेरि नर्सिङ एसोसिएसन युके र सम्पूर्ण नर्सहरूको युनिटी, ऐक्यबद्धता देखाउने एउटा यो समय हो र गर्न सक्ने मान्छेलाई गर्ने अवसर चाहिँ हामीले वातावरण सिर्जना गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसले गर्दा हामी चाहिँ आजको यो साँझ सम्पूर्ण नर्सहरू चाहिँ एक भएर लागिरहेका छौँ। त्यसले गर्दा आज एनएनए युकेले यो प्रोग्रामको एरेन्ज गर्नुभयो, त्यसको लागि संस्थालाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु र मलाई यो बोल्ने अवसर दिनुभएकोमा, एउटा बहिनीको बारेमा केही शब्द बोल्ने अवसर पाएकोमा म एकदमै आभारी र धन्यवाद दिन चाहन्छु। एनआरएन जस्तो अघि भाइले भनिसक्नुभयो, संस्थामा जहाँ चाहिँ काम गर्ने एउटा एरिया ठुलो छ होइन, अनि प्रसुना जस्तो मान्छे जोसँग ट्यालेन्सी छ, जोसँग एउटा भिजन छ, जोसँग एउटा लिडरसिप क्षमता छ, एनएनए युकेमा उनले गर्न नभ्याएका कामहरू चाहिँ एनआरएनमा गएर चाहिँ उनले पुरा गर्नेछन् महिला संयोजकको नाताले भन्ने चाहिँ हामीलाई पूर्ण विश्वास छ। र सम्पूर्ण नर्सहरूलाई हामी यही आह्वान गर्छौँ, सबैले के अरे त्यो मेम्बरसिप बन्नु होला र प्रसुनालाई साथमा साथ, हातमा हात मिलाएर हामी सबैले सहयोग गरौँ भन्ने त्यही अनुरोध छ।
र राज दाई हजुर।
हजुर, अलिकति भन्नु हाम्रो।
एडभाइजर हजुर।
हजुर,
धन्यवाद। मैले प्रसुनालाई चिनेको धेरै वर्ष भयो र मैले धेरै नजिकबाट प्रसुनालाई मैले चिनेको चाहिँ छु। जुन सामाजिक कार्यक्रममा होस् चाहे कलाकारितामा होस्, हरेक पङ्क्तिमा चाहिँ नि उहाँ चाहिँ नि मैले अगाडि नै बढेको चाहिँ मैले देखेको चाहिँ छु। आज हामीलाई समाजमा एउटा नितान्त यस्तो व्यक्तित्व खाँचो छ जसले समाजलाई केही गर्न सकोस्, समाजलाई एउटा उदाहरण दिन सकोस्, त्यो किसिमको प्रतिभा भएको व्यक्तित्व मैले प्रसुनामा पाएको चाहिँ छु। र अब आउने यो चुनावमा निश्चित रूपमा पनि प्रसुनालाई हरेक तर्फबाट चाहिँ नि सहयोग र को अपेक्षा चाहिँ मैले पनि राखेको चाहिँ र हरेक यो क्षेत्रहरूबाट चाहिँ नि सहयोग होला भनेर मैले यहाँहरूलाई चाहिँ आह्वानहरू गर्छु। र हामीले समाजमा चाहने भन्ने व्यक्तिहरू र समाजमा केही गरोस् भन्ने व्यक्तित्वहरू हामीले चाहिँ नि त्यस्तो व्यक्तित्वहरू चाहिँ नि कमै पाउँछौँ, जसमा समाजमा आफ्नो समयहरूलाई एउटा भनौँ न यो कन्ट्रीमा बसेर समाजको एउटा पाबन्दीलाई चाहिँ साँच्चै ब्यालेन्समा राखेर हिँड्नुपर्छ। त्योमा पनि सबैतिरबाट चाहिँ एउटा पर्फेक्ट भएको हुनाले मैले चाहिँ अब यो शुभकामना पनि व्यक्त गर्दछु। र हामीले एउटा चाहेको व्यक्तित्व जस्तो महिलाको एउटा संयोजक जस्तो पदमा यहाँले चाहिँ जुन उठ्नु भएको चाहिन्छ त्यो भूमिका अवश्य पनि यहाँले प्रमाणित गर्नुहोला भन्ने चाहिँ मैले अपेक्षा राखेको छु। सायद त्यो मैले यो समाजमा मैले जुन देखेको चाहिँ छु, चाहे भूकम्पको कुराहरूमा होस्, उहाँ अगाडि अग्रपन्थीमा रहेर भूकम्पको बेलामा पनि नेपालमा गएर थुप्रो सेवाहरू गर्नुभएको चाहिन्छ। र हरेक चाहिँ नि विपत्तिमा चाहिँ नि हो, चाहे हरेक कार्यक्रममा होस्, त्यसलाई सहज रूपमा चाहिँ उहाँले चाहिँ लिएर जानुभएको चाहिन्छ। त्यसकारण मैले यहाँको चाहिँ सफलताको लागि चाहिँ म कामना गर्दै यो निर्वाचनमा पनि अवश्य रूपबाट यहाँले विजय गर्नुहुनेछ भन्ने मैले अभिलाषा राख्दै हाम्रा बहिनीलाई चाहिँ बधाई चाहिन्छ। Thank you.
ध्रुव दाइ,
हाम्रो यति एसोसिएसन युकेका अध्यक्ष हुनुहुन्छ ध्रुव केसीज्यू। अब एनआरएनको अभियान छ अहिले, आफ्नै बहिनी छिमेकी चेली अथवा बेलायतमा एउटा प्रतिष्ठित नारीले चाहिँ चुनाव लड्ने तयारी गर्नुभएको छ, यहाँको कस्तो सन्देश जान्छ?
नमस्ते। सबभन्दा पहिला त म के भन्छु भने कुनै पनि संस्थागतको प्रतिनिधि भएर म यसमा बोल्न चाहन्न, I'm sorry. र जहाँसम्म कुरा आउँछ, प्रसुना बहिनीले जुन गरेको मैले धेरै वर्षदेखि देखिरहेको छु, सामाजिक कार्य, समाजमा कसरी इन्भल्भ हुनुपर्छ, सामाजिक निस्वार्थ भावनाले जुन गरेको कार्यहरू एकदम उदाहरणीय छ र त्यसको लागि चाहिँ नि बहिनीको लागि चाहिँ नि जुन गरेको कार्यहरूमा म एकदम एप्रिसिएट गर्छु। र मेरो पर्सनली भन्नुपर्दाखेरि अब भोलि हुनसक्छ संस्थागत रूपबाट भन्दाखेरि चाहिँ नि अनेकौँ कन्ट्रोभर्सीहरू आउँछ, प्लिज बहिनी माफ चाहन्छु। तर मैले बिगिनिङदेखि नै नर्सिङ एसोसिएसनसँग चाहिँ एउटा नजिकै भएर मैले काम गरिरहेको छु। त्यहाँहरूले जुन कार्यहरू गर्नुभएको छ, अघि नै राजुभाइले पनि भन्नुभयो, जुन भूकम्पको टाइममा यहाँहरूले जुन गर्नुभएको छ र आफ्नो संस्कार संस्कृतिलाई चाहिँ नि यो कर्मभूमिमा कसरी अगाडि बढाउनुपर्छ भनेर निस्वार्थ भावनाले लागिरहेको मैले देखेको छु। त्यस कारणले यस्तो व्यक्तित्व चाहिँ नि यदि हाम्रो एनआरएनमा भयो भने र यो हाम्रो समाजको लागि धेरै नै एउटा उदाहरणीय कार्य गर्ने छिन् बहिनीले भन्ने चाहिँ मलाई पूर्ण विश्वास छ। र किनभनेदेखि विगतका दिनहरूमा देख्दै आएको छु मैले अघि, र अब यसैले पनि अब सामाजिक कार्यहरूमा हामी पनि इन्भल्भ भएरै सँगै काम गरेको हो। र यसको लागि चाहिँ नि म बहिनीलाई अग्रिम शुभकामना र सफल होस् भन्ने चाहिँ नि म कामना गर्दै शुभ आशीर्वाद सहित शुभकामना दिन चाहन्छु।
अब हरिदाजुको पनि छोटो शुभकामना लिउँ।
हजुर,
हाम्रो एकदमै पुरानो दाजु हुनुहुन्छ बेलायतका लागि होइन, समाजमा प्रतिष्ठित व्यक्ति पनि हुनुहुन्छ। हजुर के भन्नुहुन्छ, अहिले दिदीबहिनीहरूको जोस जाँगर आएको छ यो एनआरएनमा, धेरै जसो दिदीबहिनीहरू कसिएर आउनु भएको छ, त्यस्तै प्रसुनाजी आउनु भएको छ। आजको यो हाम्रो चुनावी घोषणा नै भनौँ, यस विषयमा के भन्नुहुन्छ हजुर?
म त फर्स्ट अफ अल त शुभकामना दिन चाहन्छु प्रसुना बहिनीलाई, किनकि प्रसुना जस्तो मान्छे यो एनआरएनको लागि पदमा मात्रै नभइकन केही काम गर्छु भनेर आएको मान्छे हो। त्यसको लागि सबैले सपोर्ट, फुल्ली सपोर्ट र गर्नुपर्छ। Not nursing हो, नर्सिङ एसोसिएसनले मात्र नभइकन जति पनि नेपालीहरू छन्, जति पनि चिनेका छन्, त्यो सबैले आउनुपर्छ र फुल्ली सपोर्ट गर्नुपर्छ। अनि मैले अब चिनेको त धेरै नै भइसक्यो होइन, मैले पनि चिनेको र तापनि मैले काम गरेको धेरै काम राम्रो च्यारिटी कामहरू गरेको यहाँ मात्रै नभइकन नेपालमा पनि धेरै गरेको मैले थाहा छ। भनि पनि रहेको थिएँ मैले एकचोटि भने पनि थिएँ, यो च्यारिटीमा मैले पैसा दिउँला अलिक भनेको कोही कन्ट्याक्ट हुन सकेन, कसरी दिने गर्ने भनेर भने पनि थिएँ। म अरू पर्सनली कन्ट्याक्ट पनि गरिनन्, मेरो पनि अब त्यो कन्ट्याक्ट गर्न सकिनँ मैले पनि।
यो अब यो चुनावमा अलिकति सहयोग गर्नु पर्ला होला।
यो हुन्छ, मेरो फुल्ली सपोर्ट यो चुनावको लागि चाहिँ फुल्ली सपोर्ट छ। अब म मेम्बर भएको पनि थिइनँ, म अब फेरि मेम्बर हुन्छु तिम्रो लागि भनेर मेम्बर चाहिँ हुन्छु।
Thank you
Fully support.
क्रमशः यहाँको परिचय अनि प्रसुनाजीलाई के भन्न चाहनुहुन्छ?
नमस्ते, म रफी श्रेष्ठ, करेन्ट एनएनए युकेको सेक्रेटरी। अहिले म पनि आज मोडर्नदेखि आएको प्रसुनालाई सपोर्ट गर्नको लागि। अनि मैले पनि मेरो एरियामा मेरो साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरूलाई प्रसुनाको सपोर्टको लागि मेम्बरसिप बढाउनको लागि पहल गरिरहेको छु। र दाइहरूले भन्नुभयो जस्तै एकदम राम्रो इन्टेन्सन लिएर आएको छ हाम्रो प्रसुना, हाम्रो साथी, हाम्रो एक्स प्रेसिडेन्ट। उहाँको सपोर्टको लागि चाहिँ हामी सबैजना हातमा हात मिलाएर अघि बढ्छौँ, सपोर्ट गर्छौँ। Thank you.
Thank you so much. अब हजुरले भन्नुपर्छ, के भन्नुहुन्छ,
नमस्ते, म राजश्री पाण्डे। म करेन्ट एनएनए युकेको जस्ट मेम्बर हो। के भन्ने खै,
कतिदेखि चिनेको भन्नु न पहिला।
प्रसुनालाई मैले धेरै अगाडिदेखि, हामी नर्सिङ पढ्दादेखिको चिनेको हो। हामी एउटै नर्सिङ होम, नर्सिङ क्याम्पसबाट गरेको। ऊ चाहिँ मभन्दा 2 ब्याच जुनियर।
के हुन्छ त यो 19-21 को चाहिँ एनआरएनएको अहिले अब चुनावी मैदानमै भनौँ, 2 महिना पनि बाँकी छैन, तयारी गर्नुपर्ने, सदस्यताहरू बनाउनु पर्ने, तपाईँको क्षेत्रबाट उहाँलाई सदस्य बनाउन र चुनावमा जिताउनको लागि कतिको सहयोग गर्न कसिनुहुन्छ?
हामी सक्दो प्रयास गरिरहेका छौँ।
हजुर,
अब चिने जानेका सबै, म वाटफोर्ड हस्पिटलमा काम गर्छु। उता हाम्रो नेपाली नर्सेसहरूलाई ट्राई गरिरहेको छु।
हस्, thank you so much. अब मिस
मिसेस
मिसेस।
नेपाल हुनुपर्ने, मिसेस नेपाल युके हुनुभयो, अब तपाईँको अनुभव छ धेरै ठुलो।
मिसेस नेपाल युके पऱ्यो। हजुर
प्रसुनाजी अब आफ्नै संस्थाको व्यक्ति उठ्नु भएको बेलामा कस्तो सहयोग रहन्छ? तपाईँको ठुलो टिम छ, धेरै दिदीबहिनीहरू तपाईँसँग जोडिनु भएको छ, करिब 400-500 सदस्य बनाउँछु भन्ने आज चाहिँ तपाईँको वचन जान्छ कि भन्ने।
हजुर। नमस्कार है सबैजनालाई, लन्डन नेपाल न्युज लाइभ हेरेर बसिरहनु भएका सबैजनालाई म Binu Lamichhane, Mrs Nepal UK 2018 यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। फर्स्ट अफ अल प्रसुना दिदीलाई मैले चिनेको 2010देखि हो। उहाँको बारेमा मैले सायद कमै नभन्दा पनि हुन्छ होला, किनभने उहाँको नामभन्दा पनि कामले उहाँ चिनिनुहुन्छ बेसी समाजमा।
तामाङले मेरो गाउँको बहिनीलाई जिताउनु पर्छ।
त्यही भएर मेरो त दिदीलाई फुल्ली सपोर्ट छँदैछ, साथसाथै हाम्रो मिसेस नेपाल युके टिमले पनि उहाँलाई सपोर्ट गर्नु नै हुनेछ।
हजुर,
र सबैजना आउनुहोस्, नर्सेस मात्र होइन सबैजनाले उहाँको काम देख्नुभएको छ। हरेक कम्युनिटीको मान्छेले चाहिँ उहाँले के गरिरहनु भएको छ समाजमा भनेर हामीले प्रष्ट रूपमा देखेको छौँ। त्यसैले त्यही कामलाई सम्झिनुहोस्, आउनुहोस्, भोट हाल्नुहोस् र प्रसुना दिदीलाई चाहिँ विजय बनाउनु, म त्यति मात्र भन्न चाहन्छु।
अत्यधिक बहुमत।
बहुमतले, पुरै बहुमतले
मिसेस नेपाल युकेका ब्युटिफुल लेडिजहरूलाई चाहिँ एक दिन एउटा यस्तो कार्यक्रम जुटाएर हामीलाई पनि बोलाएर प्रसुनाजीको कुराहरू सुनेर उहाँहरूकोबाट पनि यो आह्वान लिन पाइएला कि नपाइएला?
पाइन्छ, पाइन्छ, नपाइने होइन, सबै कुरा पाइन्छ होइन।
पाइन्छ। हजुर
अब हरेक कुराको टाइम हुन्छ, हरेक कुरालाई चाहिँ एप्रोप्रिएट टाइममा
हजुर, 31 पछि गरेर अर्थ छैन, 31 भन्दा पहिले गर्नु पर्यो।
त्यसपछि चाहिँ मेम्बर बन्न नपाइने अवस्था भएको कारणले पनि।
मैले भनेछु आफ्नो तर्फबाट गर्ने सहयोग चाहिँ अब मैले गरि नै राखेको छु होइन।
हजुर,
अनि मैले प्रसुना दिदीलाई विजयको रूपमा पनि देखेको छु। अनेस्टली भन्नुपर्दाखेरि she is the winner for me.
यसपालि युकेको अध्यक्षदेखि सदस्यसम्म सबै प्यानलै दिदीबहिनीले लाने जस्तो छ नि कुरो।
त्यसमा म कमेन्ट गर्न चाहदिनँ, तर प्रसुना दिदी is a well deserving
ऐतिहासिक।
हजुर,
candidate and I think she should really win this post.
thank you हजुरको कमेन्टको लागि। अब बिस्तारै हामी अब मेन आजको जुन यो कार्यक्रमको लागि विशेष प्रमुख नै हुनुहुन्छ प्रसुनाजी, उहाँसँग जान्छौँ। अब तपाईँको यो चुनावी अभियानमा साथ दिनुभएको छ नर्सिङ एसोसिएसन युके पुरै आज संस्थापक अध्यक्षदेखि वर्तमान अध्यक्षसम्म र मिसेस नेपाल युकेको टोली अथवा उहाँहरू पनि नर्सिङसम्म आबद्ध हुनुहुन्छ सबै अहिले यस कार्यक्रममै छौँ हामी। के भन्न चाहनुहुन्छ समग्रमा तपाईँका भोटर्सहरूले पनि यसरी सररै लन्डन नेपाल न्युज धेरै व्यस्त छ आज, लन्डन नेपाल न्युज 4 ठाउँबाट लाइभ भइरहेछ, तब पनि अझै पनि तपाईँको एकदमै प्रसुना कंडेल चुनावमा उठ्ने भनेपछि माथि हेडलाइनले धेरैले हेरिराख्नु भएको छ। हेर्ने दर्शकहरू, नर्सिङ एसोसिएसन र समस्त तपाईँका भोटर्स, फलोवर्स, भ्युवर्सहरूलाई के भन्नुहुन्छ?
सर्वप्रथम नमस्ते लन्डन नेपाल न्युज सुवर्णज्यू, thank you so much आइदिनु भयो। सर्वप्रथम त मेरो नर्सिङ एसोसिएसनमा मेरो आफ्नो घर भन्छु। म 2010देखि नर्सिङ एसोसिएसनमा आबद्ध छु र स्पेसली नर्सेसहरूले यति सपोर्ट गरेर नर्सिङ एसोसिएसनले मैले उठ्ने भनेर थाहा पाएपछि मैले सरसल्लाह गरेको थिएँ। सबै एडभाइजरहरू, अहिलेको करेन्ट प्रेसिडेन्ट हाम्रो विनोद विकास सिंहखडा, सबैजनाको मैले चाहिँ एउटा उहाँहरूको भ्यू लिन चाहेको थिएँ, किनभने म त मेरो यहाँ त धेरै फ्यामिली मम्मी ड्याडी नेपालमै बस्नुहुन्छ, मेरो फ्यामिली भनेकै नर्सिङ एसोसिएसन हो। अनि मैले चाहिँ म उठ्नुभन्दा अगाडि मेरो अग्रजहरू, मैले एकदम मेरो वेल विसरहरूलाई चाहिँ एटलिस्ट नर्सिङ चाहिँ मेरो यति नङ मासुको सम्बन्ध छ, म सोध्छु भनेर मैले आफूले जब डिसाइड गरेँ, त्यसपछि चाहिँ मैले अजित दाईलाई फोन गरेँ, बासु दाईलाई फोन गरेँ, सबै एडभाइजरहरू, विनोदलाई फोन गरेँ। अनि सबैबाट यस्तो मैले सोचेको थिइनँ त्यति पोजिटिभ त्यो एउटा इन्करेजमेन्ट आउँछ भनेर। उहाँहरूले मलाई सबैले तिमीले गर्नुपर्छ, तिमी जाऊ भनेर यस्तो त्यो मैले त म 50-50मा थिएँ, उहाँहरूको सबैको कुरा सुनिसकेपछि त म गर्छु भन्ने त्यो एउटा जोसले मैले त्यही दिन बेलुका नवीनजीलाई फोन गरेँ, मलाई यस्तो धेरै कुराहरू आएको छ, मैले चाहिँ यसरी उम्मेदवारी दिँदैछु भनेर भनेँ। त्यही भएर नर्सिङ एसोसिएसनले आज यो कार्यक्रम अर्गनाइज गरेर मेरो लागि, मेरो सपोर्टको लागि, मेरो समर्थनको लागि यो एउटा मेरो म प्रतिको माया हो, उहाँहरूले माया दर्शाउनु भयो। त्यसको लागि विनोद विकास सिंहखडा हाम्रो अहिले प्रेसिडेन्ट, रश्मिता दर्लामी हाम्रो जेनरल सेक्रेटरी र सम्पूर्ण एन्टायर हाम्रो टिम र एडभाइजरहरूलाई चाहिँ म हृदयदेखि एकदमै धन्यवाद भन्न चाहन्छु।
नर्सिङ एसोसिएसन युकेमा तपाईँ सदस्यदेखि अध्यक्षसम्म भएर समाजसेवा गरेर थाक्नु भएर फेरि सुरुवात गर्नुभएको छ नि एनआरएन युकेमा गएर सल्लाहकार हुनुहुन्थ्यो, फेरि चाहिँ सुरुवात गर्नुभएको छ, फेरि अर्को 2 वर्ष तपाईँले संस्थालाई दिने अहिले समय मिलाउन खोज्नु भएको छ, यसलाई सम्भव कतिको छ, कतिको दौड्न सकिन्छ?
म दौडिन त अब उमेर छ, अझै बुढी भइसकेको छैन है, अझै आफूले आफूलाई अझै एनर्जी छ जस्तो लाग्छ होइन।
छैन। हजुर हजुर
अब एज is just number भन्छ अब, तर यस्तो यस्तो पनि होला। खास मैले पहिला चाहिँ सोचेको थिइनँ मलाई एनआरएनमा आउनु भनेर।
हजुर
म नर्सिङ एसोसिएसनको जेनरल सेक्रेटरी हुँदादेखि नै सिनियर दाईहरूले मलाई कुरा ल्याइरहनु भएको थियो। अनि मैले चाहिँ म डिजर्भिङ छैन, म कामै गर्न सक्दिनँ, मसँग छैन होला भन्थेँ। उहाँहरूले नोटिस गरिरहनु भएको रहेछ। त्यसपछि अब मेरो आफ्नो नर्सिङको कार्यभार थियो, किनभने एउटा प्रोफेसनल संस्था हो र यसलाई यो मेरो फर्स्ट प्रायोरिटी थियो, मैले एकदम माया गर्ने संस्था हो। त्यसपछि म प्रेसिडेन्ट भएँ अनि त्यसमा पनि कुराकानी आएको थियो, त्यति भएन। अब अहिले 6 महिना 5-6 महिना अगाडिदेखि मैले नर्सिङ एसोसिएसनको हस्तान्तरण विनोदलाई गर्ने बित्तिकैदेखि मलाई विभिन्न व्यक्तित्वहरूबाट कुरा आएको थियो। अनि उहाँले कोहीले मलाई भन्नुहुन्थ्यो तपाईँ भाइस प्रेसिडेन्टमा आउनुहोस् भन्नुभएको थियो, कसैले सचिवमा आउनुहोस् भन्नुभएको थियो, कसैले महिला कोअर्डिनेटरमा आउनुहोस् भन्नुभएको थियो। र मैले पद हेरिनँ, मलाई पद होइन, मलाई चाहिँ पहिला चाहिँ म आउँदिनँ, म गर्दिनँ, भर्खर नर्सिङको कार्यभार सकेको छ, मलाई अलिकति रेस्ट चाहिन्छ, मेरो अहिले पढाइ पनि चलिरहेछ भन्दाखेरि प्लिज सोच्नुहोस् भनेर यो 6 महिना अगाडिदेखि आएको कुरा हो, अहिले हालसालको कुरा होइन। तर मैले डिसिजन गरेको थिइनँ।
अनि नेपाल जाने एउटा मौका मिल्यो। जाँदाखेरि मैले मेरो बाबा मम्मीलाई पनि सोधेँ, मलाई यस्तो कुराकानी आएको छ, के गरौँ, मलाई एउटा सपोर्ट हजुरले के भन्नुहुन्छ भनेर मैले सोद्धाखेरि मेरो ड्याडीले के भने, तैँले त चुप लागेर बस्न सक्ने मान्छे होइन, तैँले गर्छस्, तँ गर्न सक्ने एउटा पोटेन्सियल भएको, गर्छु, केही दिन्छु। यो भनेको टु वे प्रोसेस हो, संस्थामा लाग्नु समाजमा लाग्नु भनेको चाहिँ टु वे प्रोसेस हो। त्यही भएर आफू जाँदाखेरि चाहिँ आफूलाई कहाँ जाँदा ठिक हुन्छ, के गर्दा ठिक हुन्छ, त्यसरी चाहिँ डिसिजन लिनु भनेर एउटा वाइज सल्लाह दिनुभयो। अनि उहाँले एनआरएनको बारेमा अलिकति बोल्नु पनि भएको थियो, ड्याडीले भन्नुभएको थियो एनआरएन भनेको चाहिँ यस्तो खालको ठाउँ हो, त्यहाँ विभिन्न लेभलका मान्छेहरू पर्सनालिटीहरू हुनुहुन्छ, आफूले आफ्नो पोजिटिभ इनर्जीलाई कसरी स्प्रेड गर्ने, कसरी रेडिएट गर्ने र आफूले कसरी लिने त्यो चाहिँ आफूले फिल्टर गर्न जान्नुपर्छ भन्नुभएको थियो। अनि अब त्यही अनुसारले मैले मेरो सबैको सरसल्लाहमा चाहिँ डिसिजन लिएको हो। मैले गर्न अब उम्मेदवारी दिएको छु। अब पहिला थाहा थिएन, तर अहिले चाहिँ मलाई अलिकति जोस आएको छ सबैको माया साथले। अब let's see, अब त्यो ठाउँमा पुगेँ भने मेरो आफ्नै भिजनहरू छन्, म त्यसलाई डेलिभर गर्ने
भिजन भन्नुभयो, केही सम्झेका प्रतिबद्धता भन्न सक्नुहुन्छ? त्यति हामी लामो लाइभ प्रसारणमा त छैनौँ, त्यही पनि आज तपाईँलाई नर्सिङ एसोसिएसन युकेले आधिकारिक रूपमा सम्मानसहित तपाईँको घोषणा सुन्नको लागि र अरूलाई सुनाउनको लागि पनि यो कार्यक्रम आयोजना गरिएको जस्तो लाग्छ। अध्यक्षज्यूले भनेअनुसार छोटो रूपमा तपाईँका केही प्रतिबद्धता भन्न सक्नुहुन्छ, या तपाईँले साउथ इस्ट लन्डनमा त केही कुराहरू गरिसक्नु भएको छ, प्रत्यक्ष रूपमा हेरिसकेका छन्, तर के गर्न सक्नुहुन्छ बेलायतको लागि? 2 वर्षको कार्यकालमा तपाईँ सल्लाहकार पनि हुनुहुन्थ्यो, केही रूपमा भन्न हजुर।
म धेरै भन्न चाहन्न, एकचोटि भनिसकेको छु होइन, यो कुराहरू बाहिर आइसकेको छ। अब यो गर्छु त्यो गर्छु भनेर मलाई प्रमिस गर्न मन लाग्दैन, मेरो आफ्नो भिजनहरू छन्। यो ठाउँमा पुगिसकेपछि एटलिस्ट नेपालको लागि त्यहाँको जल्दोबल्दो इस्यु के गर्न सकिन्छ र युकेको महिलाहरूको लागि नेपालको लागि त्यो एउटा इन्टिग्रेसन गराउने र त्यहाँको समस्याको लागि एउटा गर्ने त्यो आफ्नो ठाउँमा छ। अर्को भनेको मेरो अर्को अलिक ठुलो भिजन भन्दा चाहिँ मलाई चाहिँ एउटा हुन्छ नि ठुलो सेमिनार जस्तो इन्टरनेसनल लिङ्क, जस्तै अब म रोयल कलेज अफ नर्सिङमा पनि आबद्ध छु, त्यो मैले त्यहाँ देखेको छु कस्ता कस्ता पावरफुल इम्पावरिङ वुमेनहरू संसारमा छन्, उनीहरूलाई ल्याएर विभिन्न क्षेत्र एजुकेसन, ल, हेल्थ हुन्छ नि, एउटा इभन एउटा हाउसवाइफ सबै एक्सपर्टिजलाई चाहिँ एउटा सेमिनारमा भेला बनाएर त्यो सबै महिलाहरूलाई एक ठाउँमा राखेर मलाई त्यो एउटा पोजिटिभ त्यो एउटा इम्पावरमेन्टको काम गर्नु मन छ। त्यो एउटा मेरो बिगर भिजन हो। त्योभन्दा लाइक अन the go जति पनि इस्युहरू आउँछ सबैलाई सुनेर हुन्छ नि, यो म यो गर्छु त्यो गर्छु होइन कि जाँदा जाँदै गर्दा गर्दै म पोस्टमा पुग्दा पुग्दै कति कुराहरू आउलान्, त्यसपछि डिसिजन गर्दै जाने हो, टिमको सल्लाह हुन्छ। त्यस्तै हो। धेरै कुराहरू पहिला भनेको थिएँ, अब नदोहोऱ्याइरहँ होला।
नदराए। अन्त्यमा सबैले अहिले तपाईँलाई धेरै साथीहरूले हेर्नु भएको छ, शुभकामना दिनुभएको छ, सबैका म्यासेज पढेर त साध्य नहोला। आज हामी छोटो लाइभ प्रसारणमा छौँ, सबैलाई एकमुष्ट रूपमा अहिले प्रसारण हेरिराख्नु भएको छ लन्डनबाट अथवा विभिन्न ठाउँबाट भोटर्सहरू हुनुहुन्छ तपाईँका, सायद उहाँहरूलाई के भन्नुहुन्छ एकमुष्ट तपाईँ?
सबैलाई मैले त्यही भन्छु, मैले उम्मेदवारी बाहिर निस्किसकेको छ, अब यो फर्मल प्रोसेसमा जान्छ, अब दिनेछु मैले। मलाई पहिला त म 50-50 थिएँ, अब अहिले सबैको यति माया सपोर्टले मलाई त्यो मैले गर्छु, गर्नुपर्छ र मैले त्यो आफ्नो काम चाहिँ म गर्न सक्छु भन्ने एउटा हिम्मत जागेको छ। त्यही भएर मैले यो गर्छु त्यो गर्छु भनेर ठुलो प्रमिस गर्नुभन्दा पनि म त्यो ठाउँमा गइसकेपछि मेरो कामले बताउनेछ, त्यति भन्न चाहन्छु अहिलेको लागि। त्यही भएर सबै वेल विसरहरूलाई मलाई माया गर्नुहुने, ममा कुनै क्षमता ट्यालेन्ट छ भन्ने हजुरहरूलाई लाग्छ भने सपोर्ट गरिदिनु होला, त्यही भन्न चाहन्छु। म अहिले NRNA UK 2019 to 21 सम्मको चाहिँ वुमेन्स कोअर्डिनेटरमा मैले उम्मेदवार दिँदैछु।
लन्डन नेपाल न्युज कतिको हेर्नुहुन्छ?
हेर्छु हजुरको त एकदमै, मेरो त फर्स्ट नोटिफिकेसनमै आउँछ अनि लन्डन नेपाल न्युज लाइभ भनेर आउँछ, म एकदम हेर्छु धेरै, एकदम राम्रो काम।
हुन्छ, यहाँलाई पनि लन्डन नेपाल न्युज टिमको तर्फबाट पनि विशेष शुभकामना छ। 19-21 को एनआरएनए को तपाईँ एउटा प्रतिष्ठित पदमा बसेर बेलायतमा नारीको एउटा इज्जत राखेर सबैलाई चाहिँ एकमुष्ट रूपमा चाहिँ यो देशको र नेपालको सम्बन्ध जोडेर काम गर्नुहोला। यही शुभकामनासहित आजको यो कार्यक्रम यही अन्त्य गर्नुभन्दा अगाडि म अध्यक्षज्यूलाई अन्त्य गरिदिन अनुरोध गर्दछु।
हजुर, आइदिनु भएकोमा सबैजनालाई धन्यवाद। र साथसाथै लन्डन नेपाल न्युजले यो मिडियाको प्रपञ्च मिलाइदिनु भएकोमा तपाईँहरूलाई पनि विशेष धन्यवाद। मिडियाको साथी हाम्रो नवीन पोखरेलजी पनि यहाँ हुनुहुन्छ, सबैजनालाई चाहिँ म यसमा धन्यवाद भन्न चाहन्छु। र जाँदा जाँदै म सबैजना हाम्रा नर्सले चिन्नुभएका सम्पूर्ण साथीभाइहरूलाई चाहिँ यो प्रसुनाको यो इलेक्सन क्याम्पेनमा सहयोग गरिदिन, समर्थन गरिदिन र जहाँ जहाँ हाम्रो नर्सहरूको अलिक ठुलो पकड क्षेत्र छ, वाटफोर्ड भन्छु म, क्रोइडन भन्छु, साउथ इस्टमा हाम्रो धेरै नर्सहरू हुनुहुन्छ, त्यहाँ अलि हामीले अभियान नै चलाउन लागिरहेका छौँ। यो त्यसमा त्योबाट प्रसुनालाई विशेष समर्थन हुनेछ र जहाँ जहाँ थोरै नर्सहरू हुनुहुन्छ त्यहाँ पनि हामी पुग्ने प्रयास गर्नेछौँ। प्रसुनालाई माया गरिदिनुहोस्, समर्थन गरिदिनुहोस्। नर्सिङ एसोसिएसनले सम्पूर्ण रूपमा समर्थन गरेको छ प्रसुनालाई।
थोरै त जोडिएर शुभकामना दिनुहोस्।
उहाँलाई चाहिँ हाम्रो यही भिडियो मार्फत यो यति भन्न चाहन्छु म। हजुर, thank you.
त्योभन्दा अगाडि पनि
धन्यवाद दिजु। हजुर, अब यो संस्थामा धेरै सामाजिक क्षेत्रमा लाग्नु भएको छ, धेरै च्यारिटी गर्नु भएको छ, छोटो रूपमा के भन्नुहुन्छ प्रसुनाजीलाई?
नमस्ते है, प्रसुनालाई चाहिँ मैले उसको ट्यालेन्टहरू चाहिँ पहिलादेखि धेरै देखिरहेको छु, सँगै हिँडिराखेको भएर कति काम गर्छ कति गरेको छ भन्ने कुरा चाहिँ थाहा छ। अब यो नयाँ च्यालेन्ज उसले लिइराखेकोले यो चाहिँ उसको लागि च्यालेन्ज हो अनि त्यसको लागि चाहिँ शुभकामना दिन चाहन्छु।
लास्टमा प्रसुनालाई भोट दिनु होला भन्नु सबैले।
सबैजनाले मेम्बरसिप बढाउनुहोस्, प्रसुनालाई हेल्प गर्नुहोस्, त्यही भन्न चाहन्छु। Thank you.
हुन्छ, त्यसो भए सबैको तर्फबाट एकमुष्ट रूपमा शुभकामना लिन चाहन्छु। सबै उठेर शुभकामना भनिदिनु हुन अनुरोध गर्दछु।
Vote for Prasuna भन्नु
Vote for Prasuna.
Vote for Prasuna.
Vote for Prasuna. त्योभन्दा अगाडि please don't forget to check your membership online.
भित्र भन्नु।
The membership is ending by 31st of July. So if you haven't completed any membership form, please contact Prasuna Didi directly, or you can fill out online application form. It's only £10. It's not expensive. Please, please do membership form by 31st of July and definitely vote Prasuna Kandel for women coordinator. She deserves the post. She needs to win this post.
Thank you so much, thank you so much.
Vote for Prasuna, vote for Prasuna.
धेरै धेरै शुभकामना छ तपाईँलाई है त London Nepal न्युजको तर्फ।
Thank you so much. London Nepal News हाम्रो नवीनजी हुनुहुन्छ, ऊ हाम्रो एनआरएनको अहिलेको हालको जेनरल सेक्रेटरी आइपुग्नु भयो। दाइ, thank you so much.
अब प्रसुनाजी, अहिले यही स्थलमा भइरहँदा तपाईँ संजोग पर्यो यस्तो, हामी कार्यक्रमको अन्त्यतर्फ थियौँ, एउटा शुभकामना नलिएसम्म पनि हामी जान सक्दैनौँ। आरके त्रिपाठीजी हुनुहुन्छ, महासचिव हुनुहुन्छ, के भन्नुहुन्छ हजुर?
अहिले सबै ठिक छ। अब अहिले वास्तवमा समाज चाहिँ एकत्रित भएर हामी चाहिँ नि एउटा सलादको टोकरी बनाउने अवस्थामा छौँ। अब नयाँ अहिले एउटा प्रतिभा र समाजमा काम गरेका, गर्न चाहने सबै पक्षहरू चाहिँ नि यो एनआरएनमा आएको देख्दा मलाई चाहिँ यसमा लामो समय म 11 वर्ष यसमा काम गरेँ, खुसी लाग्छ। वास्तवमा प्रसुना कंडेलजी जस्तो एउटा व्यक्तित्वहरू उहाँको साथमा अझै अझ बढी मैले चाहिँ नि पाएको चाहिँ अझै बढी महिलाहरू उत्साही भएर यो 36 लाख नेपालीमा हामी पुरुष महिला बराबरै छौँ होला। उहाँ लगायत चाहिँ साथीहरू आउनु भएमा मलाई खुसी लागेको छ र चाहिँ नि कम्युनिटीले वास्तवमा सहयोग गर्नुपर्छ, उहाँहरूलाई चाहिँ नि सहयोग गर्ने, इम्पावर गर्ने, इन्करेज गर्ने। अब जहाँसम्म यो अधिवेशनको सन्दर्भमा अहिले हामी 10,000भन्दा बढी भोट हामी चाहिँ नि बनाउँछौँ जस्तो देखिया छ। अहिले प्री सिम्टम हेर्दाखेरि संस्था चाहिँ नि धेरै ठाउँमा पुगेको अवस्था छ र मैले प्रसुना कंडेलजीलाई चाहिँ नि तपाईँको यो बधाई शुभकामना तथा बधाई दिँदाखेरि म के भन्न चाहन्छु भने अलिकता चाहिँ मेरो अनुभवले एनआरएन युकेमा चाहिँ चुनावको बेलामा धेरै चाहिँ नि अब नारा लिएर, ठुला नारा लिएर मान्छेहरू आउने क्रम चाहिँ देखियो। तर चाहिँ नि अब यो निर्वाचित भइसकेपछि र रिस्पोन्सिबिलिटी लिएपछि कार्य समितिकै साथीहरू पनि तपाईँको चाहिँ नि दुईवटा मिटिङपछि हामीलाई त भयो अब पुग्यो भएर पनि हिँड्या मैले देखेँ। तर यो लामो कमिटमेन्ट हो।
त्यसलाई हामी पछि तपाईँको अन्तर्वार्तामा ल्याउँला।
तर जे होस् बहिनी आउनु भएको छ अघि, अब उहाँ हाम्रो अब बुझेको पढेको सामाजिक रूपमा उहाँ भिजेको र मिलनसार, वास्तवमा मैले शब्दमा म धेरै व्याख्या गर्दिनँ, जनमानसले बढी व्याख्या गर्छ।
अहिले हामी नर्सिङ एसोसिएसन युकेले उहाँहरूलाई शुभकामना मात्रै। हजुर हजुर,
I wish all the best. सबैले भोट हाल्नुहोस्, उहाँहरू जस्तो महिलाहरूलाई चाहिँ नि इम्पावर गर्नुहोस्, अगाडि ल्याउनुहोस्। एउटा चाहिँ नि तपाईँको मैदानमा लिएर आइसकेपछि अझै बढी चाहिँ तपाईँको कामहरू गर्नको निमित्त उहाँहरूलाई प्रेरणा हुन्छ भन्दै म उहाँलाई भोट चाहिँ नि दिएर यो आउने अधिवेशनमा एउटा हार्ने जित्ने चाहिँ होइन, शुभकामना अरू बहिनीहरूलाई पनि छ, तर उहाँले चाहिँ नि तपाईँको समाजमा लामो धेरै काम गरेका कारणले गर्दा रिस्पोन्सिबिलिटी चाहिँ दिनुहोस्, मेरो भनाइ त्यही हो।
Thank you so much RK त्रिपाठीजी हुनुहुन्थ्यो। यसै गरी हामी कार्यक्रमको अन्त्यतर्फ आएका छौँ। केही भन्न बाँकी छ भने राख्न सक्नुहुन्छ। अब हामी हजुर,
त्यही भनिहालेँ दाइ, thank you so much, लास्टमा भए पनि आइदिनु भयो। त्यही हो, मैले भन्ने जति भनिसकेँ पहिला पनि, खासै अब धेरै भनिरहन चाहन्न। अब म त्यो ठाउँमा थिएँ,
यो चुनावको बेला हो प्रसुनाजी, भनेको भने गर्नुपर्छ। सेप्टेम्बर 14 सम्म जति भन्नुहुन्छ, एउटा उदाहरण दिउँ, रविन्द्र मिश्रले भन्दा भन्दै झन्डै चुनाव जितेका थिए।
त्यही हो, मैले भनेको ए ल म पनि फेरि पनि भन्छु,
भनेपछि यो मिडिया, सोसल मिडियामा यति भन्नुपर्छ, जति सकिन्छ
एउटा शब्द मलाई नै भन्न दिनुहोस् कि सबै।
त्यही हो, सबैले मेम्बर बनिदिनुहोस्, माया गरिदिनुहोस् र मलाई त्यो रेस्पोन्सिबिलिटी दिनुभयो भने मैले आफ्नो भिजन अनुसार मैले सबैलाई समेटेर काम गर्नेछु, त्यही भन्न चाहन्छु मैले।
भन्नुपर्छ। हस् हस्, अब संस्थापक अध्यक्षको अन्त्य गरौँ।
जाँदा जाँदै म फेरि पनि एउटा केही राख्न चाहन्छु प्रसुनाको बारेमा। प्रसुनालाई मैले एनआरएनकै प्रोग्राममा भेटेको, अनि उसलाई त्यो पहिला देख्दाखेरि मलाई I don't know उसको चार्मिङ अनि सी सो एक्टिभ होइन। अनि त्यो देखेपछि अनि बहिनी नर्स होइन, हामी नर्सकै के नर्सिङ एसोसिएसनमा लिएर आउँ भनेर त्यसरी रिक्वेस्ट गरेर बहिनी आएन र नर्सिङलाई चाहिँ एउटा लेभलमा एउटा हाइटमा पुऱ्याएन, लिफ्टअप रियली लिफ्टअप गरेन होइन। अनि हामीले चाहिँ हामीसँग इतिहास साक्षी छ प्रसुनाले कसरी नर्सिङ एसोसिएसनमा काम गरिन्, कसरी नर्सिङ एसोसिएसनलाई माथि पुऱ्याइन्, त्यहाँसम्म पुऱ्याइन्, सबै के अरे आरसिएनसँग सबै सङ्घ संस्थासँग कोअर्डिनेट गरेर त्यो लेभलमा उनले पुऱ्याइन्। उनीसँग उनले प्रमाणित गरिसकेका छन् कि उनीसँग लिडरसिप छ, उनीसँग भिजन छ। अब थुप्रै च्यालेन्जहरू उनको कार्यकालमा आएको थियो, जस्तो भूकम्प अगाडि नै मेन्सन भइसक्यो, त्यो बर्थिङ सेन्टरहरू त्यस्ता प्रोजेक्टहरू लिएर आए, थुप्रै अरू लोकल कार्यक्रमहरू गरे। त्यसले गर्दा she is really deserving candidate. अनि हामीलाई चाहिँ त्यस्तो के अरे क्यान्डिडेट आउनुहुन्छ जसले गर्दाखेरि समाजलाई कोअर्डिनेट गर्न सक्नुहुन्छ। त्यसले गर्दा सबैलाई हामी आह्वान गर्छौँ प्रसुनालाई चाहिँ जिताउँ।
जिताउँ। Thank you so much. म धेरै साथीहरूको त लिन सक्दिनँ नाम। त्यति बेला मोहन कार्कीजीले हेर्दै हुनुहुन्छ स्कटल्यान्डबाट, गोपी सापकोटा सरले हेर्दै हुनुहुन्छ, राधा खरेलजीले हेर्दै हुनुहुन्छ, त्यस्तै सुशीला कार्कीजीले हेर्दै हुनुहुन्छ, सुशीलाजीले साउथ लन्डनबाट। सुशीलाजी नमस्कार भन्न चाहन्छौँ। हामी लन्डन नेपाल न्युजको तर्फबाट पनि साउथमा पनि यो कार्यक्रम गरेर राख्नु भएको छ दिदीले प्रसुन्नाजीको लागि विशेष हामीले हेरेका थियौँ। Thank you so much दिदीलाई चुनाव जिताइदिनु होला भन्न चाहन्छौँ। त्यस्तै गरेर शिवजी श्रेष्ठ दाजुले हेर्दै हुनुहुन्छ। अहिले नवराज सुवेदी सरले हेर्दै हुनुहुन्छ, त्यस्तै रोजिना प्रधान राईजीले पनि हेर्दै हुनुहुन्छ, उहाँ पनि एकजना उम्मेदवारै हुनुहुन्छ। शान्तिजीले हेर्दै हुनुहुन्छ, शालिक सापकोटाजीले हेर्दै हुनुहुन्छ, दयानिधि सापकोटाजीले हेर्दै हुनुहुन्छ। त्यस्तै धेरै धेरैले गुड लक गुड लक वाचस्पति रेग्मी दाईले धेरै धन्यवाद भन्नुभएको छ, गुड लक प्रकाशजी हेर्दै हुनुहुन्छ, आरसी महत्रा सरले हेर्दै हुनुहुन्छ, धेरै धेरै साथीहरूले नरेन्द्र कणेल सरले पनि, नारायण कणेल सरले हेर्दै हुनुहुन्छ हाम्रो आयरल्यान्डबाट, एकजना बेलफास्टबाट हाम्रो कानुनविद पनि हुनुहुन्छ यो नागरिकता सम्बन्धी, नारायणजीलाई पनि विशेष स्वागत गर्न चाहन्छौँ। यति भन्दै अहिले प्रत्यक्ष रूपमा हामीलाई 100जना साथीहरूले हेरिराख्नु भएको छ londonnepalnews.com। अहिले हामीले स्टाटसमा लेखेका छौँ प्रसुना कणेलजीको उम्मेदवारी घोषणा सम्बन्धी नर्सिङ एसोसिएसनले गरेको कार्यक्रम अहिले नै यति नै अन्त्य गर्न चाहन्छौँ। फेरि पनि हामीसँग जोडिनु होला, लन्डन नेपाल न्युज हेर्दै गर्नुहोला। यस्तै यस्तै घोषणाका कार्यक्रममा हामी व्यस्त छौँ। अहिले बेलायतबाट धेरै घोषणा हुने कार्यक्रम छ। 31सम्म यो घोषणा रहन्छ र 14 सेप्टेम्बरमा उम्मेदवारीको हामी प्रत्यक्ष लाइभ गर्नेछौँ। कसले जित्छ कसले हार्छ हेर्न बाँकी नै छ। नमस्कार, अन्त्यमा यहाँहरूलाई।